अध्यक्षज्यू सुहाएन है यो चाहिँ।
समयसँगै सामाजिक संरचना र जीवनशैलीमा आएको परिवर्तनका साथ पोखरामा तनहुँ फिरफिरे क्षेत्रका बासिन्दाहरूको बसोबास क्रमशः बढ्दै गइरहेको थियो। समाजमा एकता, सहकार्य र आपसी सहयोगको आवश्यकता तीव्र रूपमा महसुस हुन थालेपछि विक्रम सम्वत 2056 साल वैशाख 4 गतेका दिन पोखरामा विगत लामो समयदेखि बसोबास गर्दै आउनुभएका फिरफिरे क्षेत्रका अग्रजहरू श्रीमती नन्दकुमारी गुरुङ, श्रीमती गुन्सरी गुरुङ, श्रीमती अम्बी गुरुङ, शिक्षक टेकबहादुर गुरुङ, भानवीर गुरुङ, बुद्धसिंह गुरुङ लगायतले सङ्गठित समाजको स्थापना अपरिहार्य छ भन्ने साझा निष्कर्षमा पुगेर मेजर कोमल सिंह गुरुङको अध्यक्षतामा एक महत्त्वपूर्ण बैठक सम्पन्न गरे। उक्त बैठकले क्याप्टन गजबहादुर गुरुङलाई सर्वसम्मतिमा अध्यक्ष पदमा चयन गर्दै 15 सदस्यीय कार्यसमिति गठन गरी श्री ढोर फिरफिरे तमु समाज पोखराको विधिवत स्थापना गर्यो र आज समाजले 25औं वर्ष गौरवपूर्ण यात्रा पूरा गर्दै 26औं वर्षमा प्रवेश गरेको छ। यस ऐतिहासिक अवसर रजत महोत्सवको उपलक्ष्यमा समाजका विविध गतिविधिहरूलाई समेट्दै भावी पुस्ताका लागि दस्तावेजको रूपमा फिरफिरे रजत स्मारिका पुस्तकको प्रकाशन गरिएको छ। साथै रजत वर्षको स्मरणीय कार्यक्रममा थप गरिमा थप्दै समाजले पहिलो पटक ऐतिहासिक भ्रमण आयोजना गरेको थियो। नेपालकै पहिलो होमस्टे पर्यटन गाउँको रूपमा ख्यातिप्राप्त स्याङ्जाको सिरुबारी।
नमस्ते सम्पूर्णलाई। आज हाम्रो ढोर फिरफिरे समाजको 26औं स्थापना दिवसको उपलक्ष्यमा प्रथम ऐतिहासिक अवलोकन भ्रमण। यो वीर तराउ मात्रै भित्र चलाइ
सिरुबारी मात्रै।
ए
औ त्यो पारी होला के
कहाँबाट सोध्छ तँले त? यता हेर, कस्तो लगाइराखेछ।
किन यस्तो स्याड गर्यो हो?
यो लादो आइपऱ्यो मलाई। हेलो गाइस, ए हेलो गाइस अन्त हुन्छ भेना आएन।
हेलो गाइस, हामी जाँदै आउँ अब के अरे
ल भन।
सिलबारी।
ए
सिरुबारीमा छिरेम। के होला त वा?
यही हो रे मामा।
मूलगाउँ।
पैसा साटेर हेर्छ चाहिँ। त्यसोसँग छ।
Six sister.
गएर बसेछ नि कता।
खाजा खानाको तयारी, खाजा खानाको तयारीमा होइन हामी जाँदै चाहिँ।
आए हाम्रो सचिवज्यू।
सुहाएन सुहाएन
तपाईँले त यो दिनुपर्छ कि
अध्यक्षज्यू सुहाएन है यो चाहिँ।
यो भएन हरियो।
कति नि सुहाएन है अध्यक्षज्यू। लाइन लाएर जाँदै हो सबैजना।
7 भयो, 6बाट 7 पुगिसक्यो हामी। खाजा खान जानेको लर्को
ल यताबाट मेसेज पास गर्दै गर्नु।
टाउको लास्ट भएन। ल यो
नि छ्याले आइत
जब नम्बर हो त को छेली वाइको
हो र।
आफूहरूमा चाहिँ पुल मरे
बर्बाद म तार
के भन्छ बाहिर ल तर
गाउँ।
झले गाउँ एक घले गाउँको बिथिन पनि दरौँ सिरबारी र ए के मलाई मरमा छु टिभी खबै फेरि। खाजामा तातो चिया, रोटी, अन्डा खतम हुन बे खाजा। खोइ कि थाली आमा चपरे यहाँ।
भन्दा मायालाई भन्दा छोडे मैले घरैको काम धन्दा डाली पलायो। सुन माया यो भन पाखामा कसले बोलायो, मायालाई भन्दा मायालाई भन्दा छोडे मैले घरैको काम धन्दा डाली पलायो। सुन माया यो भन पाखामा कसले बोलायो, सुन माया यो भन पाखामा कसले बोलायो। हस् त म फेरि एउटा आधुनिक गीत गाउन चाहन्छु प्लिज। हस् हस्। फैलियो माया दुबो सारी कहिले कटेन, कहाँ राखौँ तिम्रो या दिलमा टेना। फैलियो माया दुबो सारी कहिले घटेन। भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझमा, भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझमा। रम्दैन यो मन जब फुलै फुलको माझमा। फैलियो माया फैलियो माया दुबो सारी कहिले घटेन, फैलियो माया दुबो सारी कहिले घटेन। हस् त यति भन्दै म यहाँहरू समक्ष उज्यालो पार्न चाहन्छु। धन्यवाद। प्लिज तपाईँहरू घुमफिर गरेर आउनुहोला।
सबै विशेष गरेर तपाईँ सबैजनालाई मैले एउटा जानकारी के गराउन चाहेँ भने तपाईँहरू आजै पनि अन्यलमै हुनुहुन्छ। कैचौरी सुने खाउले है, हामी घुमफिर गरेर भात खान यहीँ आउने हो। कृपा गरेर त्यो घुरघुर्ती भाग्ने घुमघुम्ती दौड्ने नगरौँ।
आएर भात सात खाएर फेरि यहाँ धेरै रमाइलो गर्नु छ। दाजु बुद्ध गुरुङलाई एकदमै धेरै धेरै धन्यवाद छ। ढोर फिरफिरे तमु समाजको लागि यति धेरै खटिएर हाम्रो लागि जो हामीले सोचेको थियौँ त्योभन्दा धेरै मान र सम्मान सहित खानपानको व्यवस्था गर्नुभएको छ।
कता हो सोल्टिनीहरू यस्तो राम्री राम्री भइरहेको?
भन्ज्याङ, भन्ज्याङतिर।
ए ल ल,
दराउँ दराउँ
सिरुबारी रे सिरुबारी दराउँ होइन रे।
पाला यो भेर लर कता हो कति सानो ढेउ छ।
नेपालको पहिलो पर्यटन गाउँ सिरुबारीमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। अहिले कस्तो लागिरहेको छ पुसाई हजुरलाई?
Welcome Sirubari.
धन्यवाद।
विशालको लौ त चिनाउ त हेरौँ विशालको मम्मीलाई।
सिरुबारी सामुदायिक भवन कति छावा हो लिएनु।
तमुई होला नि
सबै गुरुङ गाउँ हो। I love Sirubari.
Pink कलरको खतङ आइन्दी आजी। ए मथे खतङ आइन्दी। एकदम रमाइलो।
यताबाट बुद्ध पार्क जाने बाटो,
सिरुबारीको
सिरुबारीको बुद्ध पार्क जाने बाटो।
उसो कैसे लगा?
थाकेको अवस्था
कैसे लगा?
तर के के आउनु कहिले राति यहाँ तल पानी सानो छ यहाँ।
ठुलो भन्ने रहेछ यहाँ शौचालय रेमिदी।
फिरे हजुर कस्तो भएछ सिरुबारीको एक दिनको भ्रमण? बवाल भएछ। रेशमा गुरुङ कस्तो भएछ?
रमाइलो भएछ।
भोक लाग्छ कि लाग्छैन त अहिले? लाग्छैन। कान्छी ल कस्तो भयो त आज सिरुबारीको? हो रमाइलो भइरहेछ। निसु गुरुङ कस्तो भयो?
हजुर एकदम रमाइलो रहेछ।
पसिना आएको कि नआएको हो त्यस्तो?
आएको हो पुस्ने।
सिरुबारीको गुम्बाको मने होइन।